नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल, क्यामेरामा हुनुहुन्छ दिवाकर पोखरेल र सहकर्मी मित्र अङ्गराज देउपाने। हामी यति बेला नेपाल भारत सीमा विवाद फेरि उत्कर्षमा पुगेको छ। भारत र चीनले मानसरोवर यात्राका लागि भन्दै नेपालको लिपु भन्ज्याङको मार्ग प्रयोग गर्ने गरी नयाँ नवीकरण सम्झौता गरेसँगै यो विवाद फेरि सत्तामा आएको छ। नेपाल सरकारले भारत र चीन दुवैतर्फ कूटनीतिक नोट पठाएर यो नेपाली भूमि प्रयोग गर्न दुवै देशले गरेको सम्झौताको अस्वीकार गरेको छ र नेपाल सरकारले वार्ताका माध्यमबाट, कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्ने बताइरहँदाखेरि भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर यो पुरातन बाटो रहेको र यो बाटोको विषयलाई फेरि नेपालले बल्झाउनुको कुनै आधार नरहेको भनेर टिप्पणी गरेको छ। र यो सँगसँगै यति बेला कूटनीति गरमाएको छ। चीनका लागि पूर्व 7 जना पूर्व राजदूतहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर नेपालको भूमि प्रयोगसँग सम्बन्धित विषयमा चीन र भारतले संवेदनशीलता अपनाउन नसकेको र पञ्चशीलको सिद्धान्त अनुसार नेपालले कूटनीतिक विषयलाई वार्ताका माध्यमबाट हल गर्नुपर्ने बताएका छन्। र यसै सन्दर्भमा पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि पूर्व नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नेपाल भारत सीमा विवाद र अहिले पछिल्लो समय उठेको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाल सरकारले पहिलो पटक उहाँ महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुँदाखेरि यो विषयलाई कूटनीतिक नोटको रूपमा पठाएको थियो भने त्यस पछाडि पटक पटक सरकारले यो विषय उठाउँदै आइरहेको छ, तैपनि समाधान हुन सकेको छैन। यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब जस्तो आज यहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ पूर्व 7 राजदूतहरूले कि नेपाल भारत खास गरी चीनसँग जोडिएको विषय लिपु भन्ज्याङको विषयमा कूटनीतिक समाधान, त्यो पनि पञ्चशीलको सिद्धान्तको आधारमा आधारित रहेर समाधान गरियोस् भनेर यहाँहरूले जुन विषय उठाउनु भएको छ चीनको 70औं वर्षगाँठको सन्दर्भमा, नेपाल चीन र नेपाल भारत बीचको यो सीमा विवाद लामो समयदेखि जसरी विवाद छ, तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरिकोबाट म सुरु गर्छु। त्यतिखेर तपाईँहरूले पठाउनु भएको कूटनीतिक नोटमा के भनिएको थियो, त्यसको जवाफ के आएको थियो?
होइन, त्यतिखेर पनि यो सिमानाका विवादहरू थिए। यो लिम्पियाधुराको मात्रै होइन, अरू ठाउँमा पनि हाम्रा समस्याहरू भारतसँग रहेको छ। चीनसँग सिमानामा हाम्रो कुनै चाहिँ नि विवाद छैन। भएको के मात्रै छ भने हाम्रो पश्चिमको 1 नम्बर पिलरबाट त्रिदेशीय पोइन्टसम्म जाने ठाउँ चाहिँ अहिले पनि त्यो निश्चित गर्न बाँकी नै छ चीनसँग पनि। तर भारतसँग चाहिँ भारतले जहिले पनि हामीलाई त्यतिखेर पनि मलाई धेरै पटक भनेको थियो, 98% चाहिँ सीमा हामीले सीमाङ्कन गरिसक्यौँ, त्यसकारण त्यो प्रोटोकलमा सही गरौँ भन्ने उहाँहरूको जोड थियो। मेरो त्यतिखेरको भनाइ के थियो भने 2% चाहिँ बाँकी किन राख्ने, त्यसैले त्यो 2% बाँकी राख्ने होइन, सबै चाहिँ हाम्रो सिमानामा जे जे समस्या छन् त्यो समस्याको समाधान गरौँ र समस्याको समाधान गरेर अनि त्यसपछि प्रोटोकलमा सही गरौँ भन्ने हो। र त्यस्तो भइराखेकै बेलामा अनि अब फेरि यो लिपुलेख चाहिँ नि के छ भने जमिन हाम्रो सार्वभौमिक मुलुकको एउटा अङ्ग हो त्यो। 61-62 चाहिँ इन्डिया चाइनाको वार भएको बेलामा चाइनामा हारेर फर्केको भारतीय सेना त्यो ठाउँमा आएर अस्थायी रूपमा चाहिँ नि बसेको, तर चाहिँ पछिसम्म त्यो नछोडेर अनि त्यसलाई चाहिँ आफ्नै हो भन्ने क्लेम गर्न गएको। त्यसैले त्यो बेलामा पनि यो इस्यु त्यहाँ उठ्यो र उठेको हुनाले हामीले के भन्यौँ भने त्यो हाम्रो भूमि हो, त्यहाँ हाम्रो सहमति बिना तपाईँहरूको चलखेल हुनु हुँदैन। त्यसकारण नेपालको जो सार्वभौमिक पार्ट हो हाम्रो मुलुकको, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो सेनालाई विथड्र गर्नुपर्छ र त्यो चाहिँ नेपाललाई निर्बाध रूपले चाहिँ आफ्नो भूमि प्रयोग गर्न दिनुपर्छ भन्ने नै
भनेको। यहाँनिर मैले यहाँलाई रोकेँ, जस्तो काली नदीको सन्दर्भमा र जहाँ भारतीय सेना बसेको छ त्यो ठाउँको सन्दर्भमा चाहिँ चीन भारत युद्धपछि भारतीय सेनाले सुरक्षित ठाउँ खोज्दै त्यहाँ आइपुग्यो, त्यो नेपाली भूमि थियो, त्यहाँ अस्थायी रूपमा नेपालको अनुमति लिएर बसेको तथ्यहरू छ।
होइन, त्यसमा उहाँहरूको तथ्य के हो भने त्यो जमिन भारतको हो भन्ने कुनै तथ्य छैन, त्यो जमिन नेपालकै हो भन्ने चाहिँ बरु तथ्यहरू छन्।
ऐतिहासिक दस्तावेजहरू हामीसँग छन्। त्यहाँका जनताले तिरो तिरेको, त्यहाँका मान्छेले हाम्रो यो अगाडिका निर्वाचनहरूमा मत हालेको, ती सबै कुराहरू त्यहाँ छन्। तर पछिल्लो कालमा चाहिँ जब सेना बस्यो, सेनाको गतिविधि बढाउँदै उहाँहरूले लैजानुभयो र काली नदीको पनि कस्तो गरिदिने भने जुन ठाउँको सीमा हो त्यसलाई चाहिँ नि होइन है भन्ने अर्को एउटा कुलेसो बनाएर त्यही हो तिमीहरूको चाहिँ नदी भन्ने खालसम्म पनि उहाँहरूले गर्नुभएको छ। मेरो त्यतिखेरको भनाइ के हो भने भारत भनेको एउटा ठुलै जमिन भएको मुलुक हो, त्यसले चाहिँ हाम्रो थोरै जमिन मिचेर त्यसलाई कुनै फाइदा हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि भारतलाई त्यसले चाहिँ नि फाइदा गर्दैन। त्यसो भए हुनाले यो मामलामा चाहिँ भारतले अनावश्यक रूपमा झमेला झिक्न हुँदैन, हामी बसेर मिलाएर छलफल गरेर टुङ्गो लगाउने भन्ने भयो। अनि त्यो बेलामा चाहिँ नि एउटा भारत र नेपालको परराष्ट्र मन्त्रीहरूको एउटा चाहिँ नि कमिसन छ, त्यसको चाहिँ नि बैठक नभएको 23 वर्ष भएर रहेछ। अनि मैले चाहिँ नि सुषमा स्वराजजीलाई इन्भाइट गरेँ, उहाँ आउनुभयो, यहाँ हामीले बैठक गऱ्यौँ र त्यो विषयमा पनि छलफल भयो। पछि सार्कमा चाहिँ सार्क सम्मेलनभन्दा अगाडि एकपटक भारतीय प्रधानमन्त्री पनि आउनुभयो, त्यो बेला पनि हाम्रो कुरा भयो। अनि सार्कमा आउँदाखेरिमा पनि सामान्य कुरा भयो र यो सिमाना चाहिँ हामीले टुङ्ग्यौँ भनेपछि भारतीय प्रस्ताव के आयो भन्दा त्यसो हो भने परराष्ट्र सचिव स्तरमा एउटा कमिटी बनाऊँ अनि त्यसैमा चाहिँ नि प्राविधिक ज्ञान भएका मान्छे पनि राखौँ र यो इस्यु चाहिँ टुङ्ग्याउँ भन्ने खालको भएपछि हामीले ओके ठिक छ भनेर त्यो कमिसन पनि बनायौँ। तर मैले सुनेअनुसार जानेअनुसार आजसम्म त्यसको बैठक पनि भएको छैन। त्यो खालको स्थिति छ। अब अहिले
भनेको तपाईँको पालामा परराष्ट्र सचिव स्तरीय संयन्त्र बन्यो, त्यो संयन्त्र तपाईँहरूले बनाउनु भयो, तपाईँहरू सरकारबाट बाहिरिनु भयो। त्यस पछाडि त्योदेखि आजसम्मको मितिसम्म भनेको 2072 को आसपासदेखि 82सम्मको अहिले 10 वर्षको बिचमा एकपटक पनि त्यो बैठक बसेको छैन।
बैठकै भएको छैन र अब बैठक बस्नलाई त त्यसको सबै सदस्यहरू पनि तयार हुनु पर्यो, दुईटा मुलुक भए हुनाले दुइटै मुलुक तयार हुनु पर्यो। त भारतको चाहिँ कस्तो छ भने हरेक कुरामा अनि टार्नको निमित्त छलफल गर्ने पनि भन्दैन, अनि बैठकमा पनि नबस्ने, बुझ्नुपर्ने कुरा नबुझ्ने। जस्तो के अरे त्यो हाम्रो इपिजीको रिपोर्ट पनि उहाँहरूले अब एग्रिमेन्ट गरेर दुइटैको सहमतिमा बनाएको कमिटी, त्यसले चाहिँ बिचबिचमा आफ्नो चाहिँ पक्षलाई रिपोर्टिङ गर्दै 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 आएर बनाएको रिपोर्ट हो त्यो। त्यो रिपोर्ट पनि एउटै मात्रै कुरा के भने पहिले भारतीय सरकारलाई बुझाउने अनि नेपालले बुझ्ने भन्ने एउटा निर्णय गरे हुनाले त्यो अल्झेर बसेको छ। अब त्यसैले त्यो पनि नगर्ने, समितिको बैठकहरू नगर्ने अनि छलफल सकेसम्म टार्ने, किनभने ऐतिहासिक दस्तावेजहरूले उहाँहरूले क्लेम गर्ने ठाउँ देखिँदैन। त्यसो भए हुनाले क्लेम गर्ने ठाउँ नभएपछि दस्तावेज हेर्नेतिर किन जाने, जबरजस्ती बसिराखेको छ त्यसैलाई निरन्तरता दिने भन्ने मनसाय भारतको देखिन्छ। तर एउटा मित्र राष्ट्रले, एउटा छिमेकीले त्यो खालको गतिविधि गर्नु दूरगामी हिसाबले त्यो राम्रो चाहिँ नि हुँदैन। जस्तो आज विश्वको राजनीतिहरू परिवर्तन भइरहेछ, विश्वलाई एक ध्रुवीय भन्ने शासन गर्ने मान्छे आज झनै झनै एक्लो पर्न गएको अवस्था छ भने भारत हाम्रो मित्र राष्ट्र हो, ऊ एक्लो नपरोस्, हामीसँगै साउथ एसियामा चाहिँ सँगसँगै हिँडौँ, तर सौहार्दपूर्ण वातावरणमा सम्बन्धलाई स्थापित गरौँ भन्ने नै हो। त्यसैले हामीले त्यो बेलामा पनि त्यही कुरा गऱ्यौँ। तर अलिकति फेरि चाहिँ भारतीय प्रधानमन्त्री चाइना जानुभयो अनि चीन गएपछि चाहिँ त्यहाँ एउटा चाहिँ समझदारी बन्यो भन्ने आएपछि हामीले नोट पठायौँ, त दुवैतिर पठायौँ। अब उहाँहरूले चाहिँ यसपालि त बरु सरकारको चाहिँ नि आएपछि तुरन्त इमिडिएट प्रवक्ताले चाहिँ रेस्पोन्स गरेको छ, त्यतिखेरको त त्यो पनि छैन। त्यसकारण चाहिँ अब
भनेको यहाँहरूले भारतीय प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको सम्झौताको खण्डन गर्दै कूटनीतिक नोट पठाउनु भयो, त्यसको जवाफै आएन।
आएन। त्यसकारण चाहिँ अब उहाँहरूले पछि चाहिँ के गर्नुहुन्छ भने अब भारतलाई वास्तवमा परराष्ट्र नीतिमा र भारतका छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा अप्ठ्यारो पार्ने चाहिँ भारतीय मिडियाहरू पनि खुब खेल्छन्।
त्यतातिर चाहिँ उहाँहरू कहिलेकाहीँ खेलाउनुहुन्छ, तर आधिकारिक रूपमा बसेर छलफल गर्नुहुन्न। त्यसो भए हुनाले अब त्यतिखेर नोट पठाइयो, त्यसलाई चाहिँ नि के अरे पहल गरेर त्यसका बैठकहरू गर्ने, त्यो सिमानाहरूको जहाँ जहाँ चाहिँ समस्या छन् त्यसको समाधान खोज्ने त्यो काम गर्नु पर्थ्यो। त्यो काम चाहिँ नि गरिएन, आजसम्म गरेको छैन। त्यसो भए हुनाले यो समस्या चाहिँ जस्ता तस्तो रहेको छ। बेला बेलामा साइलेन्ट बस्ने, आफ्नो किचमिच गरिराख्ने, अनि कहिलेकाहीँ यसो टाउको उठाइदिने, यस्तो काम चाहिँ नि भइरहेछ। यो गलत तपाईँको प्रवृत्ति र गलत चाहिँ व्यवहार हो भन्ने मलाई लाग्छ।
अब तपाईँले यति भनिरहँदाखेरि खास गरी तपाईँहरूको सरकार भएको बेलामा पहिलोपटक भारतलाई लिपुलेक, लिपु भन्ज्याङसँग सम्बन्धित लिम्पियाधुरासम्मको गुन्जी नाभी कुटीसम्मको 2018 सालमा भएको जनगणना र त्यो जनगणना सँगसँगै त्यहाँका जनताले नेपाल सरकारलाई तिरेको तिरो र त्यहाँको जमिनको विषयलाई सरकारले जसरी नोटमा राखेर भारतलाई त्यतिखेर भन्यो, त्यो पछाडि 74 सालमा संसदीय निर्वाचन भयो। तत्कालीन नेकपाले लगभग दुई तिहाईको सरकार बनायो र दुई तिहाईको सरकार भएको बेलामा सर्वसम्मतिले संविधान संशोधन भयो र तपाईँहरूले कूटनीतिक नोट पठाएको क्षेत्रको सन्दर्भमा चुच्चे नक्सा भनिन्छ, चुच्चे नक्सा जारी भयो र नाभी कुटी गुन्जी सहितका भूमिहरू लिम्पियाधुरासम्मको भूमिहरू समेटेर नेपालको नयाँ नक्सा बन्यो। त्यो पछाडि भारतले झन् नेपालसँगको सम्बन्धलाई अझ अर्गेल्याइँ गरेको भन्ने किसिमका समाचारहरू पनि आए भनेको नेपाललाई भारतले त्यो विषय स्वीकारेन र त्यो पछाडिको गतिविधि हुँदै जाँदाखेरि अहिले फेरि कैलाश मानसरोवर जाने यात्राको सन्दर्भमा जुन हिसाबको सडक सञ्जाल निर्माणदेखिबाट लिएर गएर अहिले नयाँ सम्झौतासम्म भएको छ र अहिले आएको बालेन्द्र शाह नेतृत्वको सरकारले यो विषयमा भारतलाई असहमति जनाउँदै दुवै देशलाई, भारत चीनलाई कूटनीतिक नोट पठाएको छ। अब चाहिँ हाम्रो यी ऐतिहासिक तथ्यहरू हेर्दाखेरि होइन र सुगौली सन्धिदेखिको यताका राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने हरेक तथ्यले त्यो भूमि नेपालको भन्छ, तर पनि भारत र चीन मानिराखेका छन्। यहाँ हामी भारतलाई मात्रै दोष दिइराखेका छौँ, चीनको भूमिका चाहिँ यहाँनिर के हुनुपर्थ्यो?
चीन चाहिँ नि चीन पनि हाम्रो मित्र राष्ट्र हो, हाम्रो छिमेकी पनि हो र कतिपय चीनका संवेदनशील पक्षहरूमा हामीले चीनलाई अनकन्डिसनल्ली हामीले समर्थन गरेका छौँ र त्यो गर्नु जरुरी पनि छ भन्ने हामी ठान्छौँ। चीनले पनि हामीलाई अरू कुराहरूमा हामीलाई चाहिँ राम्रो सहयोग समर्थनहरू गर्दै गएको छ। तर यो विषयमा चाहिँ नि हामीले नोट पठाइसकेपछि र हामीले उहाँहरूसँग कुरा गरिसकेपछि हामी यो त्यस्तो हो भने हामी यसमा विचार गर्न सक्छौँ पनि त्यतिखेर भनेको। अनि कहिलेकाहीँ चाहिँ नि उहाँहरू पनि स्केप गर्न खोज्ने र तपाईँहरू यो बाइल्याटरल कुरा गर्नुहोस् न भारतसँग, हामीले त अकुपाई गरे होइन त्यो जमिन त उनीहरूले गरे हो भन्ने सम्मका कुरा पनि कहिलेकाहीँ झिक्ने त्यस्तो पनि उहाँहरूले गर्नुभएको छ। त्यसैले तपाईँले भनेको कुरा ठिक हो। त त्यो मामलो त तिनवटा देश चाहिँ एक ठाउँ बसेर टुङ्ग्याउनु पर्ने हो। त्रिदेशीय पोइन्ट कहाँ हो त्यो टुङ्ग्याउनु पर्छ। त्यसपछि हाम्रो एक नम्बर पिलरदेखि त्रिदेशीय जुन पोइन्ट हुन्छ त्यहाँसम्मको चीनसँगको सीमा पनि रेखाङ्कन हामीले गर्नुपर्छ। त्यो ठाउँसम्म भारतसँग पनि गर्नुपर्छ। अघि तपाईँले चाहिँ नि यो त्यो जमिन समेत राखेर निकालेको चुचे नक्सा भन्नुभयो। यो नेपालमा चाहिँ चुचे चुचे भन्ने छ, यो चुचे नेप्टे होइन, त्यो हाम्रो नक्सा हो, हाम्रो यथार्थको नक्सा त्यो हो। अहिले पछि गएर चुचो निकालेर चुचो भएको होइन त्यो। त्यहाँ त्यो यो हाम्रो नेपालको नक्सा भन्नुपर्छ, यो चुचे नक्सा नेप्टे नक्सा भन्न हुँदैन। त्यस्ता चुचो त धेरै ठाउँहरूमा छन्। त्यसो भए हुनाले त्यो हाम्रो जमिन हो, त्यो हाम्रो जमिनलाई हाम्रो नक्साभित्र राखेर हामीले चाहिँ नि त्यसलाई सर्वसम्मतले निर्णय गऱ्यौँ, संविधानमा हाल्यौँ। अब त्यसलाई चाहिँ कसरी चाहिँ भारतीय सेनाहरूलाई त्यहाँबाट चाहिँ आफ्नो मुलुक फर्काएर हामीले आफ्नो भूमिमा चाहिँ नि हामी कसरी चाहिँ नि जान सक्छौँ, बस्न सक्छौँ भन्ने कुरामा चाहिँ नि ध्यान दिनुपर्छ। अब अहिले यो फेरि मानसरोवर जाने अनि तीर्थयात्रीहरू लैजाने भनेर जुन खालको कुरा गरेको छ, बिचमा बाटो बनायो भन्दाखेरिमा पनि हामीले बाबा त्यो हाम्रो जमिन हाम्रो अनुमति बिना तिमीले बाटो बनाएर हुन्छ भन्यौँ। अब अहिले फेरि तीर्थाटन गर्न जाने भन्ने आछ, हाम्रो अनुमति बिना हाम्रो जमिनबाट तिमीहरूले चाहिँ यो काम गर्न सक्दैनौ भन्ने नोट हाम्रो गएको छ। यसपालिको सरकारले जे नोट पठाएको छ त्यो नोट ठिकै ठिकै मैले डिप्लोमेटिकल्ली लागेको छ मलाई त्यो। तर चाहिँ के छ भने नोट पठाउनु मात्रै सबै कुरा होइन, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी जानुपर्छ। त्यो कार्यान्वयन गर्ने ठाउँमा अब यो सरकारले कस्तो पहल गर्छ भन्ने हामीले हेर्नुपर्छ। त त्यसमा चाहिँ नि अब तपाईँले अघि भन्नुभयो हाम्रो चाहिँ नि पूर्व चीनका चाहिँ पूर्व राजदूतहरूको पनि एउटा संयुक्त वक्तव्य चाहिँ हामीले जारी गरेका छौँ। र त्यो के हो त भन्दाखेरिमा त्यो त चाहिँ यो राष्ट्रको हितको निमित्त त्यो सरकारले ठान्यो भने त्यो बल हो। हामीले भनेको छौँ सरकार तपाईँले चाहिँ नि यसलाई डिप्लोमेटिकल्ली चाहिँ नि यो पहल चाहिँ अरू दृढतापूर्वक अगाडि बढ्नुहोस् भनेर हामीले भनेका छौँ। सरकार कसरी बढ्छ त्यो हेर्न बाँकी नै छ। तर चाहिँ नि त्यो जमिन चाहिँ नि हाम्रो हो र त्यसमा हामीले अरू गर्न उनीहरूलाई त्यो त्यसै छुट दिन सक्दैनौँ। अब जहाँसम्म तपाईँको यो डिप्लोमेटिक रिलेसनहरूको कुरा छ, त्यो डिप्लोमेटिक रिलेसन चाहिँ हाम्रो दुईवटा छिमेकी देश हो। दुईवटा छिमेकी देशमा हुन त कहिलेकाहीँ कसैले चाहिँ इक्विडिस्ट्यान्स र इक्विनियरनेसको कुरा गर्छन् है। म चाहिँ के भन्छु भने अब कुनै अर्को इन्डिभिजुअल के अरे एउटा मुलुकसँग हाम्रो जो सम्बन्ध हुन्छ नि त्यो मुलुकसँगको सम्बन्ध अर्को मुलुकसँग तुलना गर्नु हुँदैन भन्छु म। त्यसैले भारतसँगको हाम्रो जे सम्बन्ध छ त्यसलाई हामीले चीनसँग तुलना गर्ने, चीनको सम्बन्धसँग तुलना गर्ने, अमेरिकाको सम्बन्धसँग तुलना गर्ने त्यस्तो हुँदैन। भारतसँगको हाम्रो सम्बन्ध भारतसँगै हामीले चाहिँ नि त्यो सम्बन्धलाई आफ्नो सोभरेन्टीलाई, आफ्नो इन्डिपेन्डेन्सलाई तपाईँको चाहिँ नि आत्मसात गरेर हामीले त्यो सम्बन्धलाई चाहिँ नि प्रमोट गर्नुपर्छ। चीनसँगको पनि के छ भने चीनसँगको सम्बन्धलाई पनि त्यही चीनसँगकै चाहिँ यथास्थिति यथार्थताको आधारमा हामीले सम्बन्धहरूलाई सुदृढ गर्दै जानुपर्छ। त्यसैले त्यो सम्बन्धहरूलाई प्रमोट गर्ने कुराहरूमा हामीले उस्तै उस्तै हो भनेर हेर्नु हुँदैन, त्यो फरक हो। तर यो अहिलेको चाहिँ जो मानसरोवरको जाने भनेर जे भनेको छ यो मामलामा चाहिँ चीनले पनि के कुरा गर्नुपर्छ भने तिमीहरूको चाहिँ नि त्यो छिमेकी, हाम्रो पनि छिमेकी, नेपालको भूमि भनेर त्यसमा तिमीहरूले चाहिँ नि अकुपाई गरेको भनेर नेपालले क्लेम गरिराखेको छ, त त्यो जमिनमा हामीलाई विवादमा तिमीहरू किन ल्याउन चाहन्छौ? हामीलाई विवादमा नल्याऊ, पहिले टुङ्ग्याउन त तिमीहरू दुईटा मुलुकको चाहिँ सम्बन्ध। त्यो जमिन तिमीहरूकै हो भने पनि दुई देश बसेर टुङ्ग्याऊ, होइन भने नेपालको जमिन हो फिर्ता गरिदेऊ, अनि नेपालसँगै हामीले त्यो बाटो बसेबाट आवत जावत गर्न पनि नेपाललाई हामीले सहमतिमा ल्याउँ अनि उसको सहमतिमा हामी हिँडौँला। जहाँसम्म भारतको अहिले पनि एउटा चाहिँ नि रेस्पोन्स भनेर आएछ, त्यहाँ चाहिँ हामीले 1954देखि नै हिँडेको बाटो हो भन्छ। मैले यो मामलामा पनि क्लियर कुरा म के भन्छु भने कुनै कुनै अर्काको जमिन हिँड्दैमा उसको हुँदैन। मैले कुनै छिमेकीको जमिनमा म ओहोरदोहोर गर्छु, म हिँडिराख्छु भने त्यो जमिन चाहिँ मैले तिम्रो जमिनबाट हिँडेको त्यस कारण मेरो हो भन्न मिल्छ र? त्यस्तो त मिल्दैन। हामी ल्यान्डलक
भारतले चाहिँ नेपालको कूटनीतिक नोटको सन्दर्भमा के जवाफ दियो भने 1954देखि हामी हिँडिराखेको बाटो हो, यो पुरानै कुरा हो। त्यसरी भारतले चाहिँ जुन हिसाबले ठाडो जवाफ भनौँ न, नेपालको कूटनीतिक मर्यादा, मान, स्थानलाई अवमूल्यन गर्ने गरी जसरी बोलेको छ नि होइन, त्यसको अर्थ चाहिँ भारत अझै पनि बलमिचाइ गर्न खोजिराखेको छ नेपाल सामु।
होइन, त्यो कुरो त क्लियरै छ नि। के अरे हामीले पनि इन्डियाको धेरै बाटोहरू हिँड्छौँ नि, हामीले काशी बनारस जानु पर्यो भने त उसकै जमिनबाट जान्छौँ नि, र पर नेपालीहरू त हिँडेको हिँडे, गएको गए, आएको आए गर्छ नि त। हामी उहिलेदेखि हिँडे आएको हो, त्यो बाटो चाहिँ नेपालको हो भनेर हामीले क्लेम गऱ्यौँ भने हो त नि, नेपालीले उहिलेदेखि कति पुस्तादेखि हिँडेको बाटो हो, त्यस कारण त्यो चाहिँ नेपालको हो भनेर भन्न मिल्छ? उहाँहरू मान्नुहुन्छ? त्यहाँ यो चाहिँ के हो भने बल मिच्याइ र मूर्खतापूर्ण तर्क हो क्या। यस्तो तर्क चाहिँ डिप्लोमेसीमा काम लाग्दैन, यस्तो तर्क चाहिँ सम्बन्धहरूमा स्थापित हुँदैन। र के हुनुपर्छ त भने ऐतिहासिक तथ्यहरू राख्ने अनि त्यो तथ्यहरूको आधारमा बस्ने, छलफल गर्ने, अगाडि नक्सा राख्ने, अगाडि सम्झौता सन्धिहरूको डकुमेन्टहरू अगाडि राख्ने, अनि त्यो सन्धिभन्दा पछाडि प्रयोग भएका र प्रयोग गरेका डकुमेन्टहरू के के छन् त्यो कुराहरू अगाडि राख्ने, त्यसको आधारमा निर्गोल गर्ने हो। त्यसरी चाहिँ हामीले यो सम्बन्धहरूलाई चाहिँ नि सुदृढ पनि बनाउने र आपसमा भएका चाहिँ कतिपय नमिलेका कुराहरूलाई सौहार्दपूर्ण सम्मानपूर्ण ढङ्गबाट मिलाउँदै जानुपर्छ। त्यसमा चाहिँ होला नि अब तपाईँको कसैको आजको विश्वमा कोही आणविक शक्तिले लेस भए होलान्, कोही चाहिँ नि अब जमिन ठुलो होला, जनता धेरै होलान्, त्यसैको आधारमा फाइफुटी लाएर हिँड्ने होइन। सोभरेन्टीको आधारमा, स्वतन्त्रताको आधारमा, त्यो मुलुकको स्वाधीनताको आधारमा र त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने आज संसारभरिको जो स्थापित सिद्धान्तको आधारमा हामीले व्यवहारहरू गर्नुपर्छ। त्यो कुरामा चाहिँ नेपालको सरकारले अब यसलाई चाहिँ नि फेरि अहिले सुतेर बस्ने भने यति गरेपछि यसलाई पहल गरेर अगाडि गइराख्नुपर्छ, उनीहरूलाई चाहिँ घचघचाइराख्नुपर्छ, विभिन्न फोरमहरूमा कुरा उठाइराख्नुपर्छ र भारतले पनि यो विषयमा चाहिँ छिटोभन्दा छिटो नेपालसँग बसेर सौहार्दपूर्ण वातावरणमा छलफल गरेर अब आइन्दा यसमा इस्यु नउठ्ने गरी, यस्तो विवाद नहुने गरी हामी चाहिँ नि समाधान गर्न चाहन्छौँ भनेर आउनु पर्यो र अनि त्यसको समाधान खोज्नुपर्छ र सम्बन्धहरूलाई सुदृढ बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले यति भन्दै गर्दा वर्तमान सरकारले जुन हिसाबले भारतलाई कूटनीतिक नोट पठायो त्यो ठाउँको सन्दर्भमा र स्ट्यान्ड एक हिसाबले भन्दाखेरि सरकारले स्ट्यान्ड लिने देखिया छ होइन, तपाईँले पनि सरकारले पठाएको कूटनीतिक नोट ठिकै ठिकै रूपमा मैले लिएको छु, अर्थात् यो राम्रै पहल हो भनेर तपाईँले नै भनिराख्नु भएको छ। यस्तोमा चाहिँ अब त्यो भूमि साँच्चीकै फिर्ता ल्याउनका लागि वा हामीले भोगचलन गर्न पाउने गरी हाम्रो अधिकार, हाम्रो जमिनमा हाम्रो अधिकार स्थापित गर्नका लागि अब वर्तमान सरकारले के के गर्नु पर्ला, अबको स्टेप के हुनुपर्छ?
एउटा त तपाईँको प्रश्नलाई करेक्सन गरिहालौँ, त्यो जमिन फिर्ता ल्याउने होइन क्या, त्यो जमिनमा अकुपाई गरेर बस्नेहरूलाई होइन, उहाँहरूलाई बिदा गर्ने हो।
त्यही त, भोगचलन गर्न पाउने
उहाँहरूलाई चाहिँ ए बाबा यो छिमेकीको घरमा चाहिँ नि धेरै बस्न हुँदैन, आफ्नै घर बनाएर बस्नुहोस् भनेर उहाँहरूलाई भन्ने हो। र त्यो जमिनमा चाहिँ नि अब हामीले आफ्नो जमिन आफ्नो ढङ्गले प्रयोग गर्ने हो। त्यो गर्नको निमित्त अब के छ भने अब परराष्ट्र मन्त्रीजीले अब एउटा परराष्ट्र मन्त्रालयले भनौँ न, परराष्ट्र मन्त्रालयले एउटा नोट चाहिँ नि अहिले हिजो पठाएको छ। अब यसलाई चाहिँ नि पहल गर्नुपर्छ। अब भारतको पनि परराष्ट्र मन्त्रीसँग कुरा हुनु पर्यो, सचिवहरूको बिचमा पनि कुरा हुनु पर्यो। हाम्रो विभिन्न विभिन्न तहमा कमिटीहरू छन्, त्यसैले कम्तीमा सचिव लेभलमा र मन्त्री लेभलमा चाहिँ यो कुरा हुनु पर्यो। त्यसले चाहिँ नि एउटा निष्कर्ष खोज्नुपर्छ। त्यसपछि प्रधानमन्त्रीको चाहिँ नि स्तरमा पनि यसको बारेमा कुरा गर्नुपर्छ। त्यो कुरा गर्नुभन्दा अगाडि भारतले पनि आफ्ना प्रमाण प्रमाण छ भने के के छ लिएर आउनुहोस् भन्नुपर्छ हामीले। तिमी हात हल्लाउँदै हो, हामी प्रमाण लिएर आउँछौँ भन्ने होइन। छ भने ओठे जवाब दिन आउने होइन, तपाईँहरूका प्रमाणहरू लिएर आउनुहोस् भन्नुपर्छ।
टेबलमा बसेर छलफल गर्न सकिन्छ।
हामीले पनि हाम्रा दस्तावेजहरू एकदम लिएर त्यसलाई चाहिँ के अरे जस्टापोज गर्ने भन्छौँ नि, मिलाएर त्यो क्रमिक रूपले मिलाएर अनि त्यसलाई चाहिँ नि के अरे हामीले अगाडि राख्नुपर्छ र अनि यो समस्याको समाधान खोज्नुपर्छ।
अब
त्यसको निमित्त सरकार चाहिँ नि अब यो के अरे हामीले नोट पठायौँ, प्रतिपक्षहरूले पनि यता राम्रो छ भनेका छन्, राम्रो छन् भनेका छन्, त्यसकारण चाहिँ गजब गरियो भनेर काना तेल हाल्ने होइन। उहाँहरूले यो उहाँहरू के गर्नुहुन्छ भन्ने हिजो अस्तिसम्म त अहिलेको सरकार कहाँ कहाँ टेक्छ भन्ने अझै क्लियर भएको छैन। तर पनि परराष्ट्र मन्त्रालयमा अहिले भएको मन्त्री र त्यहाँको हाम्रो ब्युरोक्रेसीले एउटा चाहिँ नि काम के गर्यो भने यो नोट चाहिँ नि पठाएको छ। यो नोटलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त उहाँहरूले पहल गर्नुपर्छ। मैले अघि भने अर्को पक्षलाई पहल गर्ने, भेट्ने। अझै यहाँ अझ भनौँ न, दुवै देशको राजदूतहरू यहाँ हुनुहुन्छ। राजदूतलाई चाहिँ नि मन्त्रालयमा बोलाएर छुट्टा छुट्टै बोलाउँदा पनि हुन्छ, चाहे भनेदेखि दुईटालाई राखे पनि हुन्छ सचिवले
भनेको सरकारले चाहिँ, नेपाल सरकारले परराष्ट्र मन्त्रालयले चीन र भारतका दुवै देशका राजदूतलाई बोलाएर संयुक्त रूपमा छलफल पनि गर्न सक्छ।
गर्न सक्छ। तर उहाँहरूले मान्नु पर्यो नि। उहाँहरूले मान्नु भएन भने पनि एक्लै एक्लै बोलाएर यो यो हो है अवस्था भनेर तपाईँको चाहिँ नि कुरा गर्नुपर्ने हुन्छ। त्यसैले पहिले राजदूतलाई बोलाएर हाम्रो दस्तावेजहरूको विषयमा चाहिँ अलिक कन्भिन्सिङ कुरा गर्नु पर्यो, उहाँले रिपोर्ट गर्नुहुन्छ। त्यसपछि परराष्ट्र सचिव छन्, परराष्ट्र मन्त्री छन्। मैले सुन्दै थिएँ भारतीय परराष्ट्र सचिव पनि नेपाल आउँदै हुनुहुन्छ अरे, भन्ने पनि सुनेको थिएँ। अब आउने हो कि आउने होइन त्यो त मलाई थाहा छैन, सुने हुँ मैले। आउनुभयो भने उहाँ आउँदाखेरिमा पनि राम्रोसँग कुरा गर्नु पर्यो। कुरा गर्दाखेरिमा चाहिँ नि के अरे समानताको स्तरमा बसेर तपाईँको दुवै पक्ष चाहिँ हामी समान हौँ है, हामी दुइटै चाहिँ सोभरेन कन्ट्रीका चाहिँ आधिकारिक मान्छे हौँ है भन्ने धारणालाई अगाडि राखेर कुरा गर्नुपर्ने हुन्छ। होइन अब उहाँ भन्ने उहाँ नै हो भन्ने ढङ्गले कुरा गरेर त यस्तो मिल्दैन। त्यसो भए हुनाले त्यही हिसाबले पहल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र समस्याको समाधान छिटोभन्दा छिटो खोज्नुपर्छ।
अब यति भनिरहँदा अन्तिमतिर छौँ, दुईटा विषयमा सोध्छु यहाँलाई। जस्तो प्रधानमन्त्रीको भारत भ्रमणको तयारी भइराखेको छ भन्ने किसिमका समाचारहरू आइराखेका छन्। भारतीय विदेश सचिवको यहाँले कुरा गर्नुभयो, उहाँको नेपाल भ्रमण पनि प्रधानमन्त्रीको भारत भ्रमणसँग सम्बन्धित विषयका लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने किसिमका समाचारहरू आइरहँदाखेरि यदि प्रधानमन्त्रीको छिट्टै भारत भ्रमण हुने अवस्था आयो भने यो विषय र इपिजीको विषय जुन छ यहाँले त्यो विषय नै उठाउनु भएको थियो, यी विषयहरू चाहिँ प्रधानमन्त्रीले कसरी भारतको चाहिँ संस्थापन वा प्रधानमन्त्रीसँग होइन नरेन्द्र मोदीसँग चाहिँ कसरी प्रस्तुत हुने?
होइन, अब यो त कसरी हुने भन्दा त डिप्लोमेटिकल्ली हुने हो। अब हाम्रो प्रधानमन्त्री कति डिप्लोमेट छन्, कति डिप्लोमेटिक ढङ्गले काम गर्छन् भन्ने कुरा बुझिँदैन। उहाँको मनभित्रको कुरा के छ भन्ने पनि थाहा छैन है। अब उहाँका वरिपरि बस्ने मान्छेहरूले एकदम यो त भगवान हो, नेपालमा भगवान बोल्दैन नि, भगवान बोल्दैन तर सबैले पूजा गरिराखेका हुन्छन्, त्यस्तै चाहिँ बनाएका छन्। अब उहाँले कति स्ट्यान्ड लिनुहुन्छ? हिजो नगरपालिकामा हुँदाखेरिमा एकदम ठुलो नक्सा लगेर अगाडि पछाडिपट्टि झन्डा भन्ने, अब यो यस्तो खालको त उहाँहरूको महानगरपालिकामा हुँदा त हुने भन्दा नहुने खालका गतिविधिहरू धेरै थिए, आन्तरिक रूपमा पनि बाह्य शक्तिसँगको विषयमा पनि है।
ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो उहाँले।
त्यसो भए हुनाले त्यो खालको इमोसनल काम गरेर चाहिँ हुँदैन। उहाँहरू चाहिँ रिजनेबल ढङ्गबाट प्रस्तुत हुनुपर्छ। तथ्यहरूलाई लिएर त्यो जम्मै तथ्यहरूलाई हेरेर वेल प्रिपेयर्ड भएर त्यहाँ जानुपर्ने हुन्छ। र पहिले पहिले हाम्रा देशको प्रधानमन्त्री जाँदा यो कुरा किन उठाएनौ भन्दा यो कुरा उठाउँदा उहाँहरू रिसाउने, अरू इस्युहरू पनि ओझेलमा पर्छ भन्ने लागेर नउठाएको भन्ने पनि आएका थिए। भयङ्कर क्रान्ति गर्नेहरू, अब यी पनि भयङ्कर ठुलो क्रान्तिकारी छन्, धेरै ठुलो चाहिँ नि क्रान्ति गरेर आउनेहरूको हामीले हैसियत नेपालमा हेरिरहेछौँ। अब उहाँमाथि मेरो आशंका छैन, तर उहाँले नेपाली जनताले पनि गजब छ भन्ने विश्वास गर्ने गरी आफ्नो तयारीका साथ जाने, उहाँहरूलाई चाहिँ नि तपाईँको त्यो धम्क्याउने, रिसाउने, फन्किने, सन्किने होइन कि एउटा चाहिँ नि देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीसँग कसरी कुन लेभलमा कुरा गर्नुपर्छ भन्ने त्यो बुझेर, त्यो जानेर, त्यो तयारीका साथ उहाँ जानुपर्छ र उहाँले कुरा गर्नुपर्छ। र त्यस्तै चाहिँ परराष्ट्र मन्त्रीले पनि त्यही हिसाबले तयारीका साथ परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुपर्छ। लाग्छ के अरे प्रधानमन्त्रीको भ्रमण हुनुभन्दा अगाडि भ्रमणका चाहिँ उद्देश्यहरू र त्यसका एजेन्डाहरूको बारेमा अब सचिवहरूको लेभलमा ब्युरोक्रेटिक ढङ्गले काम होला, त्यसपछि चाहिँ नि परराष्ट्र मन्त्रीहरूको बिचमा कुराकानी भएर तय होला। त्यही बेलामा नै एजेन्डाहरूमा चाहिँ नि यी कुराहरू राखिनुपर्छ र यो एजेन्डाहरूमा चाहिँ अनि प्रधानमन्त्रीको भ्रमणमा प्रधानमन्त्रीसँग यो छलफल बहस गर्नुपर्छ। प्रधानमन्त्री केही गरी चाहिँ नि के अरे प्रधानमन्त्रीको बिचमा नहुँदाखेरिमा परराष्ट्र मन्त्रीको उसमा हुन्छ भने पनि त्यो तयारीका साथ जानुपर्छ,
यो मामला चाहिँ नेपालले छिटै भारत सामु प्रत्यक्ष रूपमा राख्नु पर्यो।
राख्नुपर्छ। र छिमेकीसँग सधैँभरि चाहिँ रातो पिरो भइराख्नुपर्ने, कालो अनुहार लगाइराख्नुपर्ने, सधैँभरि तपाईँको चाहिँ नि यो आँखी भुइँ चाहिँ उचालिराख्नुपर्ने खालका अवस्थाहरू चाहिँ राख्न हुँदैन। त्यो भारतले पनि त्यो राख्न हुँदैन, भारतले पनि राख्न हुँदैन, हामीले पनि राख्नु हुँदैन, चीनले पनि राख्नु हुँदैन, हामीले पनि राख्नु हुँदैन। यो मामलामा अब भारतसँग कुरा गर्न जाँदाखेरिमा त्योभन्दा अगाडि चिनिया पक्षसँग पनि यो सरकारले कुरा गर्न जरुरी छ क्या। किनभने अब अहिले जुन इस्यु उठ्या छ त्यसमा त चीन पनि संलग्न छ, असंलग्न त हामी मात्रै हौँ। हाम्रो जमिन छ, हामीलाई व्यवस्था गरेर दुईटा मित्र राष्ट्रहरूले बाटो खोल्ने भनेपछि त त्यसैले चीनसँगको पनि यथार्थ कुराहरू अगाडि राख्नुपर्छ।
भनेको चाहिँ यहाँको कुरा मैले विचार हो कि पहिला सुरुमा चीनसँग हामीले कुराकानी गरेर चीनलाई कन्भिन्स गराउनु पर्यो यो सन्दर्भमा, अनि त्यो पछाडि भारतसँग हामीले प्रस्तुत हुनु पर्यो।
ठिक छ, भारतसँग किन अकुपाई त भारतले गरेको छ, त्यसैले चीनसँग पनि कुराकानी गरेर एउटा समझदारीको एउटा टुङ्गोमा निष्कर्षमा पुग्नु पर्यो। त्यही निष्कर्षका साथ भारतसँग पनि निष्कर्ष खोज्ने गरेर तयारीका साथ जानुपर्छ र अनि भारतीय पक्षसँग कुराकानी गर्ने, बहस गर्ने, छलफल गर्ने र एउटा निष्कर्षमा पुगेर यो समस्याको समाधान गर्ने।
अन्तिममा चाहिँ तपाईँहरूले आज जारी गर्नुभएको त्यो विज्ञप्ति, 7 जना पूर्व राजदूतहरूले जारी गर्नुभएको विज्ञप्तिमा तपाईँहरूले भन्नुभएको छ नेपाल भारत नेपाल चीन सम्बन्धको विषयलाई खास गरी सीमाको सन्दर्भमा सीमा रक्षाका लागि सरकारले कूटनीतिक पहल चालोस्, त्यसका लागि चाहिँ तपाईँहरू जो कूटनीतिक क्षेत्रमा लामो समय काम गर्नुभएको छ, भारत र चीन दुवैतिरका संस्थापनलाई राम्रोसँग तपाईँहरूले बुझ्नु भएको छ, यदि सरकारले आवश्यकता ठान्यो भने तपाईँहरूको भूमिका त्यसमा चाहिँ के हुन्छ?
होइन, त्यो त उहाँहरूले आवश्यक ठान्नुभयो, हामीसँग छलफल गर्नुभयो, हाम्रा अनुभवहरू, हाम्रा अब्जर्भेसनहरू पनि उहाँहरूले चाहिँ नि त्यसलाई पनि लिन जरुरी छ भन्ने ठान्नुभयो भने हामी त्यो पनि दिन्छौँ। किनभने यो मुलुकको कुरा हो, यो राष्ट्रको कुरा हो, यो कुनै खास पार्टी खास व्यक्तिको कुरा होइन। त्यसो भएको हुनाले मुलुकको निमित्त र मुलुकको स्वाधीनताको निमित्त र मुलुकको चाहिँ अखण्डताको निमित्त चाहिँ हामी त्यो बहस छलफल गर्न, उहाँहरूलाई के अरे सुझावहरू दिन पनि हामी तयारै छौँ, त्यो हामी गर्न सक्छौँ। त्यसैले हामीले भनेका छौँ दुईटा छिमेकी मुलुकहरू तपाईँहरू संवेदनशील हुनुहोस् है, हाम्रो सोभरेन्टीको बारेमा धेरै चाहिँ हल्का फल्का ढङ्गले तपाईँहरू नलिनुहोस् भनेर उहाँहरूलाई पनि हामीले भनेका छौँ। र हाम्रो मुलुकलाई पनि के भनेका छौँ भने सरकारलाई यो त ठिकै गर्यौ, तर चाहिँ एकदम यो डिप्लोमेसी भने चाहिँ शब्द होइन क्या, यो व्यवहार हो, यो कार्यकुशलता हो। यो कुशलतापूर्वक यो डिप्लोमेटिक बाटो हिँडेर यो समस्याको छिटोभन्दा छिटो समाधान खोज्नुपर्छ र त्यसमा चाहिँ तपाईँहरू लाग्नुहोस् भनेका छौँ। त्यसमा आवश्यक पर्दाखेरिमा हामी त जहिले पनि यो मुलुकको हितको निमित्त र मुलुकको अखण्डताको निमित्त र यसको चाहिँ नि स्वाधीनताको निमित्त त तयारै छौँ नि। त्यो हिसाबले हामी क्रियाशील हुन सक्छौँ।
तपाईँहरूको विज्ञप्तिको अन्तर्य पनि त्यही हो।
त्यही हो। हामीले त्यो विज्ञप्ति त्यसै चाहिँ यसो चाहिँ निकालिदिउँ न भनेर निकालेका छैनौँ। हामीले त्यसमा के भनेका छौँ भने नेपालभित्र अहिले जुन खालको गतिविधि भएको छ त्यो चाहिँ नि एकदम चाहिँ उदण्डतापूर्ण ढङ्गले चाहिँ सरकारले काम गरेको छ। यहाँ चाहिँ पहिले तयारी गरेर जो चाहिँ नि काठमाडौँका गरिब मान्छेहरू जहाँ बसेका थिए छाप्रा छाप्रीमा, ती मान्छेहरूलाई उठाउनुभन्दा अगाडि कहाँ त्यहाँ जो गलत मान्छे छ उनीहरूले त आफ्नो ठाउँमा जाला, जो चाहिँ नि पीडित छन् ती मान्छेलाई कहाँ कहाँ राख्ने, कसरी व्यवस्था गर्ने, केटाकेटीलाई के गर्ने, बिमारीलाई के गर्ने, बुढाबुढीलाई के गर्ने, अपाङ्गता भएका मान्छेहरूलाई के गर्ने, महिलाहरूलाई के गर्ने, सुत्केरीलाई के गर्ने, बालकहरूलाई के गर्ने, यो सब कुराको चाहिँ नि पहिले गएर अब्जर्भेसन गरेर तथ्य तथ्याङ्क लिएर छानबिन गरेर अनि त्यो कहाँ राख्ने भन्ने कुरा त्यो दूरगामी ढङ्गले उहाँहरूलाई चाहिँ नि कहाँ राख्ने भन्ने कुराको टुङ्गो गरेर अनि त्यसमा हात हाले भए हुन्थ्यो। अब पहिले नै लगेर ड्रोजर लगाइदिनु भयो। अब त्यो मान्छेहरू चाहिँ नि अब रुवाबासी गरेर हिँडेका छन्, अब रुवाबासी गरेर लगेर एउटा गोठ जस्तो ठाउँमा लगेर राखिदिएको छ। त्यही गोठामा पनि मिडिया गयो भने तिमीहरू यहाँ आउन पाउँदैनौ, फोटो खिच्न पाउँदैनौ, फोटो खिचाएको छ भने डिलिट गर भन्ने जो जुन ढङ्गको छ यो चाहिँ नि के अरे अधिनायकवादी बाटोतिर लाग्या हो कि भन्ने पनि छ। त्यो क्षेत्रमा जाँदाखेरिमा चाहिँ नि अब यत्रो राष्ट्रको चाहिँ सभ्यताका प्रतीकहरू, हाम्रो हेरिटेजहरू त्यस्तो जल्दाखेरिमा एकदम चाहिँ नि एकदम मानवीय चाहिँ नि नाताले हामी निस्किया भए त धेरै मान्छे मर्थे, त्यो घर त केही छैन डढेर बनाउला भन्दै बस्ने बिल्लाधारीहरू अहिले चाहिँ नि न कतै निर्णय भएको छ न कतै चाहिँ के छ। अहिले चाहिँ फेरि अब मानवीय संवेदना होइन, उहाँहरूलाई छाप्रो बना ठाउँको संवेदना बढी भएको छ। यस्तो दोहोरो चरित्रहरू गरेर हिँड्ने पनि छ। यसमा दोष त्यो अन्तर्गत रहेका निकायहरूको, सुरक्षा निकायहरूको भन्दा पनि मूल कुरा सरकारको हो। सरकारले त्यसलाई ठिक ढङ्गबाट चलाउन जान्नुपर्छ, ठिक ढङ्गबाट हिँड्न जान्नुपर्छ र आफ्नै जनताका विरुद्धमा चाहिँ लगेर चाहिँ कञ्चटमा के अरे बन्दुक चाहिँ तेर्स्याइदिउँ भनेर तर्साएर यो सडकमा मान्छे जे पुर्याएको छ नि यो गलत हो।
त्यसकारण तिमीहरूको बुद्धि फिरोस् भन्ने पनि हाम्रो विज्ञप्तिमा त्यो पनि एउटा पाटो हो। आन्तरिक रूपमा हामी जब जनतालाई एक ढिक्का बनाउँछौँ, सबैलाई चित्त बुझ्दो गर्दै गर्छौँ, जहाँ अन्यायमा पर्न दिँदैनौँ, न्याय हामी जनतालाई दिन्छौँ र जनताको बलमा हामीले चाहिँ अगाडि बढ्छौँ भने अनि देश चाहिँ नि के हुन्छ भने स्वाधीनता कायम राख्न पनि सक्छ, अरूले हेप्न पनि सक्दैनन्। त्यसैले आन्तरिक रूपमा पनि त्यो परिपाटीमा चाहिँ तिमीहरू जाऊ है, तिमीहरूका गतिविधिहरू बेठिक भएका छन्, यो गतिविधिले चाहिँ डेमोक्रेसी चाहिँ बस्दैन, यसले चाहिँ हाम्रो लोकतन्त्र चाहिँ बस्दैन, यो गैर लोकतान्त्रिक अभ्यासले लोकतन्त्र बलियो हुँदैन। त्यसकारण त्यो बाटोमा पनि तिमीहरू पुनर्विचार गरेर अब आफूलाई करेक्सन गरेर अगाडि बढ्न खोज। दुई तिहाईको चाहिँ मसँग चाहिँ के अरे समर्थन छ भन्ने गफ लगाएर अहिले दुई तिहाई बनाइदिने जनताहरू सडकमा विरुद्धमा नारा जुलुस गर्न आइरहेछन्, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अनि संविधानले दिएका अधिकारहरू, अन्तर्राष्ट्रिय जगतले चाहिँ नि मानेका कुराहरू, सङ्घ संस्थाहरू खोलाउने कुराहरूलाई चाहिँ नि प्रतिबन्ध लाउनु हुँदैन, त्यहाँ भएका विकृतिहरूलाई हटाउनुपर्छ। आजै मैले एउटा चाहिँ समाचार पढेँ, शिक्षकहरूको चाहिँ सङ्गठन चाहिँ खारेज गर्ने भनेर चाहिँ सरकार हिँड्ने, अनि प्याप्सन न्यु एन प्याप्सनहरूलाई चाहिँ नि लौ न फेरि चाहिँ यो बिचल्लीमा परेका केटाकेटीहरूलाई पढाइदेऊ भनेर काठमाडौँ महानगरपालिकाले अनुरोध गरे पनि देखेँ मैले। एकातिर सङ्गठन त चाहिने रहेछ नि त, सङ्गठन भए हुनाले सङ्गठनलाई अनुरोध गरेको छ। त्यसैले सङ्गठन बनाउन दिनु हुँदैन, संविधानले दिन्छ, संसारमा सबैले चाहिँ दिन्छ। पञ्चायती व्यवस्थाले बन्द गरे सङ्गठन, म त स्कुलमै पढ्दै थिएँ त्यो बेलादेखि लडेर म स्कुलकै चाहिँ युनियन गठन गरेर म क्रमशः उपसभापति र सभापति निर्वाचन लडेर जितेर स्कुलदेखि लडेर आएको। त्यस्तो चाहिँ नि सङ्गठनहरूलाई त्यहाँ भएको विकृतिहरू हटाउनुपर्छ, होइन, गुन्डागर्दी गर्नेहरूलाई नियन्त्रण गर्नुपर्छ र प्राज्ञिक ढङ्गबाट चलाउने ठाउँमा विश्वविद्यालयलाई छोड्नुपर्छ र यसै चाहिँ फरमान जारी गरेर अब तपाईँले नियुक्ति गर्नुभयो भने चाहिँ नि प्राज्ञिक हुने, मैले नियुक्ति गरेँ भने चाहिँ अप्राज्ञिक झोले हुने भन्ने खालका यस्तो खालका गलत भाष्यहरू बोकेर सरकार अगाडि बढ्नु हुँदैन है। तिमीहरूको दृष्टिकोण गलत हो, तिमीहरूको चिन्तन प्रणाली गलत हो, तिमीहरूको कार्यशैली गलत हो, यो गलत बाटो हिँडेर निष्कर्षमा पुग्न सकिँदैन भन्ने सरकारलाई सचेत गराउने काम पनि हामीले गरेका छौँ र राष्ट्रियता हाम्रो स्वाधीनता जोगाउने कुरामा मित्र राष्ट्रहरूलाई पनि अपिल गरेका छौँ र मित्र राष्ट्रहरूसँग नेपालको सरकारले सौहार्दपूर्ण ढङ्गबाट छलफल बहसबाट यो समस्याको समाधान गर भन्ने कुराहरू पनि हामीले भनेका छौँ।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्वपरराष्ट्रमन्त्री एवं चीनका लागि पूर्व राजदूत महेन्द्र पाण्डे। उहाँसँग हामीले नेपालले पछिल्लो पटक भारत र चीनलाई पठाएको कूटनीतिक नोट र लिम्पियाधुराको सीमा विवादको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।